नमस्ते साथीहरू, आज हामी नेपथ्यको कन्सर्टको लागि जाँदैछौँ। बाल्टिमोरको एरुन्डेलमा रहेको लाइभ क्यासिनोमा आज साँझ 8 बजे हुने कन्सर्टको लागि अहिले हामी 5 बजे त्यसतर्फ लाग्दैछौँ। नेपथ्य नेपालमा सर्वाधिक रुचाइएको फोक रक ब्यान्ड हो। यसको स्थापना सन् 1990 ताका भएको हो। नेपथ्यको कन्सर्टमा जान लागेका हामी नेपथ्यको गीत सुन्न अधैर्य थियौँ र बाटोमै हामी गीत बजाउँदै अगाडि बढ्न थाल्यौँ। करिब 28 मिनटको ड्राइभपछि हामी भेन्यूतर्फ आइपुग्यौँ र त्यहाँ गराज पार्किङ खोज्दै हामी लाइभ क्यासिनो नजिक रहेको गराजमा आफ्नो गाडी पार्क गर्नको लागि भित्र छिर्यौँ। कन्सर्ट भेन्यूमा आइसकेपछि हामी वरिपरि घुम्न थाल्यौँ। पार्किङ स्थलहरू भरिभराउ भइसकेका थिए। नेपालीहरू आउने क्रम बढ्दो थियो। यसै बिचमा हरेक नेपालीहरू आफ्नो राष्ट्रिय झन्डा अनि राष्ट्रिय पहिरनमा देखिन थालेका थिए। लाइभ क्यासिनोको मेन इन्ट्रान्समा डिजिटल बोर्डमा नेपथ्यको भिडियो र त्यसको बारेमा लेखिएको देख्दाखेरि मन नै फुरुङ्ग भएको थियो। यसले हामीलाई निकै नै आनन्दको महसुस गराउँछ। यो चाहिँ कन्सर्ट हलभित्र इन्ट्रान्सको लागि लाइन बस्ने ठाउँ। यहाँबाट चाहिँ लाइन बसेर हामी भित्र जानेमा सबभन्दा अगाडि पऱ्यौँ र हामीले ब्यान्ड पनि आफ्नो हातमा बाँध्यौँ र सबभन्दा अगाडि भएको कारणले गर्दाखेरि अब अगाडिबाट अमृत गुरुङ लगायत नेपथ्यका ब्यान्ड मेम्बरहरूलाई देख्न पाइन्छ र झन् कन्सर्टमा रमाइलो हुन्छ भनेर हामी दङ्ग थियौँ। डोर ओपन चाहिँ 6:30मा बनेको कारणले गर्दाखेरि सबैजना बाहिर नै लाइन बस्ने ठाउँमा कुरिरहेका थिए, कहिले 6:30 हुन्छ भनेर। 6:30 पनि भयो अनि हामी भित्र छिर्दै छिर्दाको दृश्य हो यो। हामी एक्साइटेड थियौँ।
All good, excited.
जोगले हुन्छ भेट, मायाले हुन्छ। यताबाट जाउँ। एकछिनको पर्खाइपछि 1 मिनटको काउन्टडाउन सुरु हुन्छ। सबैजना उत्साही थिए अनि भिड बढ्दै थियो क्रमशः। हामी छिर्दाखेरि त फ्यु हन्ड्रेड्स मान्छेहरू थियो होला, तर पछि चाहिँ बढ्दै बढ्दै करिब 4,000 to 5,000 मान्छेहरू टोटलमा थिए भनेर अनुमान गर्न सकिन्थ्यो। र प्रत्येक सेकेन्डको पर्खाइमा हुटिङ मान्छेको बढ्दै थियो।
एकछिनको अडियो भिडियो पछाडि नेपथ्यको लिड सिङ्गर अमृत गुरुङ सरको इन्ट्री हुन्छ र सबैले उहाँलाई नमन गर्दछन्। उहाँ नेपालको एकजना लिजेन्ड नै हुनुहुन्छ र उहाँको सङ्गीतप्रतिको मोहको कारणले नै उहाँ अहिलेसम्म पनि यस क्षेत्रमा एकदमै क्रियाशील, एकदमै एक्टिभ, is very energetic हुनुहुन्छ। ल र अब हामी यससँगै होइन कन्सर्ट इन्जोय गर्नेछौँ। See you guys again.
पहाडमा हुर्केको हामी नेपाली, मेहनत गर्न रुचाउने हामी। कति करले, कति रहरले यो बादलमा अमेरिका आइपुग्नु भएको छ। यो विशाल देशको भाषा, संस्कृति र यहाँका मान्छेहरूलाई, वातावरणलाई माया गरिदिनु होला। अनि यहाँ हामी कमाउन आएका छौँ, यहाँ हामी केही गर्नका निम्ति आएका छौँ। त्यही भएर मजाले काम गर्नु होला। मजाले गर्नु होला। अनि त्यसपछि यहाँका यो विशाल देशको सुन्दर सुन्दर ठाउँहरू घुम्नु होला। अनि त्यसपछि यहाँ जानेका, यहाँ बुझेका, यहाँ देखेका कुराहरू लिएर सगरमाथालाई दर्शन गर्न आउनु होला। महाभारत पहाडमा घुमफिर गर्न आउनु होला। अनि लुम्बिनी वनको तपोभूमिमा ध्यान गर्न आउनु होला। अनि त्यही न्युमा कागज बनेको छ भने कागज बनाएर, कागज बनिसकेकाहरू छन् भने आफ्नो बाजे बज्यैलाई भेट्न आउनु होला। मामा मामीलाई भेट्न जानु होला। फुपा फुपाजीलाई भेट्न जानु होला। हिजो देखिएकाहरू आज नहुन सक्छन्, आज भेटेकाहरू भोलि नभेटिन सक्छन्। त्यही भएर बेलामा कागजपत्र मिलाउने, मिलाएर नबन्ने चिज संसारमा केही पनि छैन। त्यसपछि नेपाल घुम्न आउने निम्ता दिए। घुमेको चाहिँ नजरमा रहिरहन्छ नि, थाहा हराउँदैन। त्यो भएर सबैजना मिलेर घुम्न आउनु होला।
पाटनमा फुटबल खेल्ने ग्राउन्डमा बसेर सिनेमा हेरेको मान्छेहरू है। हिजो आज त सिनेमा घर घरमै मोबाइल मोबाइलमै छ, कति सजिलो छ। आउनुहोस्, यो 50 वर्ष नाघेपछि एउटा गीत बनाउनु मन लाग्यो, गाउनु मन लाग्यो कि कसरी बनाउँ, कसरी बनाउँ भन्यो। त्यो भएर सबैलाई माया प्रेम र सद्भाव बाँडौँ भन्ने गीत बनाएको हो। आज होइन भोलि तपाईँहरू पनि।
सौभाग्य पाएको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो मञ्चबाट जसरी विभिन्न जात जाति र विभिन्न भाषा
हो कि?
मान्छेहरू निक्लिएर। हाम्रो घुम्नु पऱ्यो।